Hello everyone, good morning. अहिले भने चाहिँ म यहाँ छु रोडमा र कहाँ गएको भन्दाखेरि चाहिँ आज चाहिँ म खेत गएको, किन भन्दा आज चाहिँ हाम्रो फाइनली दाइँ छ। अस्ति चाहिँ धान काटिसकेको र 3 दिन बादमा चाहिँ आज हाम्रो दाइँ छ। अनि त्यसैको लागि चाहिँ म खला जाँदैछु, तपाईँहरूलाई देखाउँछु त। यहाँ अहिले भने चाहिँ म खेतमा आइसकेको छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ धान काटेर एकदमै राम्रो सुकाइरहेको छ। अनि यहाँ चाहिँ खला छ, यो खलामा चाहिँ यो सबै धानहरू टिपेर लिएर दाइ गर्ने हो। अन्त यहाँ तपाईँहरूले अहिले चाहिँ देख्न सक्नुहुन्छ बिटा बोकिसकेको छ आधी। अन्त यहाँनिर दाइ स्टार्ट हुँदैछ र बिटा कुट्ने प्रोसेस पनि चलिरहेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ धान झार्दैछ सबैजना भएर। अनि आज चाहिँ हाम्रो फाइनल दाइ हो। धमाधम बिटा कुट्दैछ। खाजा खानुभन्दा अगाडि चाहिँ बिटा कुटिसक्ने भनेर चाहिँ यहाँनिर बिटा कुट्दैछ। एकदमै बेसी घाम चर्किरहेको छ र यस्तो दाइको बेलामा चाहिँ घाम चर्केकै राम्रो हो। जति सक्दो चाहिँ धान पनि मजाले झर्छ, पराल पनि सुक्छ, अलिअलि शीतले भिजेको छ भने पनि मजाले सुक्छ। अहिले चाहिँ खाजा खाने टाइम पनि भइसकेको छ। बिटा कुटिसक्यो अनि सबैजनाले खाजा खानु हुँदैछ। खाजा खाइसकेपछि चाहिँ यहाँनिर रास उठाउनु हुँदैछ। अब चाहिँ हाम्रो धान बताउने टाइम भएको छ। झरेको मसिनो मैलाहरू अनि यो परालको टुक्राहरू चाहिँ यसरी टिप्नु पर्ने हुन्छ। अनि यहाँ चाहिँ धान बताउनु पनि सुरु भइसकेको छ। सबैजनाले धान बताउनु हुँदैछ र धान बताइसकेपछि चाहिँ धान भर्ने कार्यक्रम पनि सुरु भइसकेको छ। यहाँ भने चाहिँ टिनमा पाथीले धान भर्दै बोरामा लाउनु हुँदैछ र आजको हाम्रो दाइ चाहिँ यसरी नै सकियो।